बागमती गाउँपालिका वडा नम्बर 1 रामपुर निवासीहरू सबजना आफआफ्नो घर अगाडिको कुलो सफा गरेर राखन्।
पानीको अभावले यो मकै पनि पानी नआएर मकै पनि सबै मरेको कारणले गर्दाखेरि अब यहीँ कुलो खनिरहेको छौँ र सबै गाउँलेलाई आज मिलेर आज श्रमदान कार्यक्रम भइरहेको छ। श्रमदान पनि 3 दिन हुने भएको छ।
भयो
त्यसै कारणले अब जस जुटिरहेको छौँ हाम्रो सबैजना साथीहरू हुन्छ आदि यता।
आज यता।
Good morning everyone, welcome back to my new vlog. चिसो छ यता गाउँतिर आएको होइन, राई गाउँ बागमती, यता बागमती गाउँपालिका वडा नम्बर 1 आएको। अनि यस्तो भइरहेको होइन, शीत झरिरह। सो सबैलाई गुड मर्निङ होइन। आजको भ्लग चाहिँ यहाँ हाम्रो सिँचाइको लागि क्या, अस्ति यहाँ एकचोटि त्यो बागमती खोला भला थियो नि त, त्यही कारणले गर्दाखेरि हाम्रो त्यो कुलो हुन्छ नि यहाँ पानी आउने, यो खेत खेतमा आउने पानी, त्यसको माथि मुहान पनि पुरै जाम भएर होइन, अनि यहाँ सब बल्ल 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 भरेर त्यो घोडा घोडासम्म बल्ल बल्ल भएर थियो होइन। सो यतातिर हिजो पनि खनेको, हिजो डोजर पनि लाग्यो उहाँ होइन, पैसा उठाएर डोजर पनि लाग्यो। अहिले फेरि अब यो आफ्नो टोलको यहाँ खन्न लागिरहेको होइन। सो हिजो नि खनेको। अनि हाम्रो चाहिँ यो रामपुर हो कि होइन, रामपुर टोलीहरू चाहिँ यहाँ खनिछ, अर्को टोली तल खनिरहेको, त्योभन्दा अर्को टोलीले उता तल खनिरहेको होइन। त्यसरी यताबाट जानु पर्यो। खनाइ चाहिँ होइन। अङ्कल साबेले भएन कि मलाई? उहाँ त्यो उसको माथि घरको त्यो उसको सुमिताको मम्मीको
किन लजा
यहाँ काकालाई भन्छु न, काका ए काका, यो फ्याल्दा कस्तो भयो तिमीलाई?
एकदम।
अनि यत्तिको मजा अरू ठाउँमा आएको छैन।
हाम्रो अङ्कल कडा बेल्चा गाडेर दिदी। बागमती गाउँपालिका वडा नम्बर 1 रामपुर निवासीहरू सबजना आफआफ्नो घर अगाडिको कुलो सफा गरेर राखन्। असल के छ खबर?
ए त्यहाँ दुइटै पर्छ नि, तिनीहरूको पनि तिनटै पर्छ, दुइटै पर्छ, तपाईँ बस्नुपर्छ।
ओहो
हुँदैन हुँदैन, तिनटै त हुन्छ नि।
उनीहरूको बल्ल दुइटा भयो।
अनि तपाईँ अनि अर्को खाना तिनवटा हुँदैन, उनीहरू तिनवटा हुँदैन त, उनीहरू खाने तिनवटा हुन्छ नि।
उनीहरूले खुवाउन सकिन्छ भने बस्ने कि हामी
अहिले
उनीहरू खनिसक्छ अनि मात्र खने, न त खन्दैन।
सक्नु आइसक्यो त्यहाँ।
त्यहाँ त कमल होला है।
अँ कमाल छ त्यहाँ, सक्नु घर जानु कि आफ्नो आफ्नो सकेर
यहाँ चाहिँ के भएको त
उनीहरूको पर्छ नि त।
के भनिन्छ यहाँ आजको कार्यक्रम?
आजको कार्यक्रम चाहिँ यो कुलो सरसफाइ हुँदैछ यहाँ। अब पानीको अभावले यो मकै पनि पानी नआएर मकै पनि सबै मरेको कारणले गर्दाखेरि अब यहीँ कुलो खनिरहेको छौँ र सबै गाउँलेलाई आज मिलेर आज श्रमदान कार्यक्रम भइरहेको छ। श्रमदान पनि 3 दिन हुने भएको छ।
भयो
त्यसै कारणले अब जस जुटिरहेको छौँ हाम्रो सबैजना साथीहरू हुन्छ आदि यता।
आज त आजको यहाँ आजको बारेमा भनिदिन्थेँ,
के भन्नु,
आज के के काम गर्यो यसको बारेमा
मैले त केही पनि भन्दैन नि। आज कतिजना भयो मान्छे गन्नु पर्यो पहिला।
भन्नु न, भन्नु। मान्छे
27 धुरीको होला। होइन, यहाँ 27 घरको मात्रै मान्छे छ क्या आज।
पछि दुईजना थप्यो नि त माथि उहाँहरू,
त्यो दुईजना थपिएकोले 27 भयो होला, नत्र
भनिदिनु न ल।
भोलि काममा खटाउनु लागिरहेको छु। ए कतिजना भयो अरे हाम्रो मान्छे? भान्जा, ए भान्जा, कति घरको भयो मान्छे?